आपत्ति भयो, चिन्ता भयो, मनमा दुःख भयो। अब त इन्द्रले के गर्नु, भाग्नु पर्यो। एकचोटि गरेको गल्तीको क्षमा पाइन्छ, तर बार बार गरेको गल्तीको क्षमा पाइँदैन सज्जन। एकचोटि गरेको गल्तीको क्षमा दिनुपर्छ, तर बार बार कसैले गल्ती गर्छ भने त्यो कदाचित क्षमा दिनु हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नुलाई राधे राधे वर्णन गरिदिनु भयो। अब के गर्ने? अब त इन्द्र भागे, जाँदा जाँदै आज के गर्ने? बिचरा भाग्दै गए, भाग्दै ब्रह्महत्याले खेद्दै गयो, भाग्दै गए, समुद्र मुनि बसेर कमलका नाल पक्रेर बाँचे। आज अब के गर्ने? स्वर्गमा राजा छैन, अब कसलाई राजा बनाउने? त्यति बेला जसले अश्वमेध यज्ञ गरेको छ उसैले मात्रै स्वर्गको राजा बन्न पाउँथ्यो, नत्र अर्काले पाउँदैन थियो। त्यति बेला नहुषले अश्वमेध यज्ञ गर्नुभएको थियो। नहुषले अश्वमेध यज्ञ गर्नुभएका कारणले गर्दा सबैले नहुषलाई गएर भन्न लागे गुरु ब्राह्मणले, प्रभु हजुरले स्वर्गको राजा बनिदिन पर्यो भनेको त मानेनन्। अन्तिममा बल्ल बल्ल फकाइयो। अन्तिममा दुईटा शर्त राखे। कस्तो शर्त भन्दा, यदि मैले स्वर्गको राजा बन्नुपर्छ भने दुईटा शर्त पुरा हुनुपर्छ। पहिलो शर्त के हो? इन्द्रकी पत्नीको नाम हो शची, यिनी शचीसँग मैले विवाह गर्न पाउनुपर्छ। दोस्रो, ब्राह्मणहरूले मलाई पालकीमा बोकेर लानुपर्छ शचीसँग विवाह गर्नका लागि। यति हुन्छ भने म राज्यमा राजा बन्छु, होइन भने स्वर्गमा राजा बन्दिनँ। नहुनु मामा भन्दा कानो मामा राम्रो भने चाहिँ अब त के गर्नु? स्वर्गमा राजै नहुनु भन्दा त बरु सही मान्नु पऱ्यो कि परेन? ब्राह्मणलाई पालकीमा बोक्नु पर्ने, अन्ततोगत्वा आज उसलाई ब्राह्मणले बोक्न पर्यो। दोस्रो नम्बर, अर्काकी पत्नीसँग डाहा गरेर लालचमा फसेर आज शचीसँग विवाह गर्ने निर्णय गरो। दुईटै कुरा यसका राम्रा भएनन्। तैपनि ब्राह्मणले के गरे? पालकीमा बोकेर लिएर जाँदै थिए। जाँदा जाँदै सर्प सर्प भन्न लाग्यो। किन भन्दा छिटो छिटो भन्न लाग्यो। सर्प भनेको छिटो। संस्कृतमा कसैले तपाईँलाई सर्प सर्प भन्यो भने बुझ्नु छिटो छिटो भनेको भनेर। अब के गर्ने? बिचरा ब्राह्मणले पालकीमा बोकेर लिएर गएका छन्। आज ब्राह्मणलाई बोक्नुपर्ने ब्राह्मणले बोक्दैछन्, त्यही पनि सर्प सर्प भन्छ। त्यति बेलै भनिदिए तैँ सर्प बन्नु परोस् भनेर श्राप दिए ब्राह्मणहरूले। त्यति बेलै नहुष के भए? तिनै पालकीबाट सर्प भनेर नयनै आज बाहिर तल झर्न लागे सर्प भनेर। जब वक्र गतिले हिँड्नेवाला भए, अब त कसलाई बनाउने? स्वर्गमा राजा कोही पनि छैन, कसैले अश्वमेध यज्ञ गरेको छैन, कसलाई बनाउने त? पिर परो। त्यति बेला गुरु ब्राह्मणले के गरे? इन्द्रले गरेको ब्रह्महत्यालाई नष्ट गर्नका लागि ठुला ठुला यज्ञ गरे, यज्ञ पूर्ण गरे अनि इन्द्रका पापलाई पखालेर ल्याएर फेरि स्वर्गमा राजा बनाए भक्तवत्सल भगवान की। जसले अभिमान गर्छ नि अवश्य पनि उसको अन्त्य भगवानले गरिदिनुहुन्छ। एक समयको कुरा हो यो। आखिरमा वृत्रासुर को थियो त भन्दा वास्तवमा सुन्न लाग्नुभयो, समयको अन्तराल भयो। विद्याधर लोकका मालिक भनेका चित्रकेतु राजा हुनुहुन्थ्यो। उहाँकी जेठी पत्नीको नाम थियो कृतद्युति, तर करोडौँ करोडौँ पत्नीहरू थिए। राजा विद्याधर लोकका हुनुहुन्थ्यो, साह्रै सुन्दर राजा, सबैलाई माया ममता गर्नेवाला। तर यिनको घरमा एउटै विडम्बना भयो, करोडौँ पत्नी भए पनि एउटा पनि सन्तान भएन। सन्तान नहुनुको विडम्बना जसले भोग्नु भएको छ नि उसैलाई थाहा हुन्छ रे। घरभरि सन्तान भएका व्यक्तिलाई के थाहा हुन्छ र सन्तानको विडम्बना कस्तो हुन्छ भनेर। घरभरि सन्तान भएका, पेटभरि खाना पाएका व्यक्तिलाई के थाहा भोकको तृष्णा कस्तो हुन्छ भनेर। सज्जन, आज चित्रकेतु राजालाई साह्रै ठुलो चिन्ता पर्यो। एक दिनको कुरा हो, अङ्गिरा ऋषि घुम्दै घुम्दै आउनुभयो। सबै पत्नी मिलेर बसेका थिए, राम्रो थियो, धेरैवटी पत्नी भए पनि आज सन्तान नभएका विडम्बनामा अङ्गिरा ऋषि घुम्दै घुम्दै आउनुभयो। आउने बित्तिकै अङ्गिरा ऋषिलाई स्वागत गरियो, सत्कार गरियो, सुन्दर आसनमा राख्यो। अब त अङ्गिराले सबै कुरा हेर्नुभयो, चित्रकेतुका सन्तान छैन। त्यति बेला चित्रकेतुले भन्नुभयो, प्रभु मलाई सन्तान दिनुहोस्। हेर अङ्गिराले भन्नुभयो, तिम्रो त सन्तानको भाग्य छैन, जोग छैन, नभएकालाई दिने शक्ति भनेको सन्तसँग हुन्छ, त्यही भएर हजुरले मलाई सन्तान दिनुपर्छ। एउटा फल दिनुभयो, भन्नुभयो ठिक छ, यिनै फल तिम्री पत्नीलाई खुवाउनु, जुन पत्नीलाई मनपर्छ उसैलाई। हर्ष र शोक बढाउनेवाला त्यस्तो यानि कि पुत्र जन्मिनेछ, हर्ष र शोक बढाउनेवाला।
भनिदिनु भयो। लगेर जेठी पत्नी भनेको धर्म पत्नी थिइन्, जोसँग विवाह गरेर अग्निलाई साँची राखेर विवाह गर्नुभएको थियो। अरू पत्नी भनेको इच्छाधान इच्छाधीन, इच्छा अनुसार ल्याएका पत्नीहरू थिए। अब के गर्ने? लगेर जेठी पत्नीलाई लगेर फल दिनुभयो। बिचरा पत्नीले खाइन्, सुन्दर पुत्र जन्मियो, धप धप बल्नेवाला, साह्रै सुन्दर, गाउँभरि हल्ला भयो, राज्यमा हल्ला भयो, चित्रकेतु राजाको छोरो जन्मियो अरे भनेर खुसीले गदगद भए, आनन्दै आनन्द भयो। एक दिनको कुरा हो, अब त छोरो टुकुर टुकुर हिँड्नेवाला भयो, बाबा भन्नेवाला भयो, आमा भन्नेवाला भयो। यति सुन्दर पुत्र जन्मिने बित्तिकै खुसीले गदगद भए। समयको अन्तराल, अब के गर्ने होला, कसो गर्ने होला? त्यति बेलै तिनै समयमा अब त टुकुर टुकुर सबैलाई आमा भन्नेवाला, सबैलाई आज आमा भन्यो, कसैलाई छुट्याएन, यो मेरी आमा हो, त्यो चाहिँ मेरी आमा होइन भनेनन्। तर आज कृतदूतीले सन्तान दिएका कारणले गर्दा चित्रकेतुले पनि अलिकति धेरै माया गर्नुभयो। सन्तान दिने आमालाई थोरै भए पनि माया गर्नुभयो, कुनै पनि खानेकुरा अलिकति धेरै ल्याउन थाल्नुभयो, एउटा लुगा कपडा ज्यादा ल्याउन लाग्नुभयो। अब के गर्ने? यता सौतेनी आमाहरूलाई चिन्ता बढो, ठुलो चिन्ता भयो। आपतकालीन बैठक बस्न लाग्यो। कहाँ? आखिरीमा तिनी राज्यमा आपतकालीन बैठक बस्यो। आपतकालीन बैठकमा निर्णय भयो, अब के गर्ने? होइन, सधैँ त हामीलाई राजाले माया ममता गरेका, आज किन यसो गरे? आज हामीलाई किन यसो गरे? आखिर हामी त विवाह गरेर ल्याएका पत्नी हो नि, के हामी झुन्डेर आयौँ र? आखिरमा उसलाई चाहिँ मिठो मिठो खाने दिने, राम्रो राम्रो लाउन दिने, हामीलाई नदिने? अर्कीले भने यो सबै यो छोरो हो, यो छोरो नहुन्जेल त सबैलाई माया गरेकै थिए, यो छोरोको कारणले गर्दा आज हामीलाई पनि माया ममताबाट वञ्चित बनेका हौँ भने अब के गर्ने? अर्कीले भने के गरौँ त? अब यो छोरोको अन्त्य गरिदिनुपर्छ, यानि कि छोरो मारिदिनुपर्छ। कसरी मार्ने? जहिले यो छोरो 10 देखि 12 बजीसम्म सुत्न लाग्छ, 12 बजी उठ्छ, त्यति बेला मनतातो दुधमा विष पिलाएर मारिदिनु पर्दछ भन्ने निर्णय गरे। पारित भयो। अब कसले मार्ने? म मार्न तयार छु, तर हामीदेखि बाहेक कसैलाई थाहा हुनु हुँदैन, हामीदेखि बाहेक कसैलाई थाहा भयो भने चिन्ता हुन्छ, दुःख हुन्छ भनेर भन्ने बित्तिकै नभन्दै अब के गर्ने? नभन्दै हुन्छ भने एउटी तिनै पत्नीले मार्ने निर्णय गरे। मार्ने निर्णय भयो। नभन्दै जब यिनै कृतदूतीकी माता थिइन्, धाई माता, नानीहरूलाई सेवा गर्नेवाला, नानीलाई खुवाउनेवाला, नानीलाई प्याउनेवाला, यिनै आज जिनै बिचरा धाई माता थिइन्। अब के गर्ने? यिनै बच्चालाई भोजन गराइन्, लगेर सुताइन्। बिचरा 10 बजे नानी सुतो, 12 बजेको समय भयो, जहिले 12 बजे उठ्ने गर्थ्यो। यता त्यही समयमा सौतेनी आमाले के गरिन्? मनतातो दुधमा विष पिलाएर, जरिलो विष पिलाएर लिएर जान लागे। अब त बिचरा बच्चा जहिले 12 बजे उठ्ने गर्थ्यो, आँखा हेर्ने गर्थ्यो। यिनी आमाले गएर के गरिन्? हत्तपत्त त्यही समय आँखा खोलो, त्यति बेला जरिलो विष मुखमा लगाइदिन लाग्यो। छोराले मुसुक्क हाँसो, आज मेरी आमा, आज यी आमा आउनुभएछ भन्ने विचार गरो, मुसुक्क हाँसिदियो, टुकुर टुकुर हिँड्ने छोरो। त्यति बेलै यिनै आज सौतेनी आमाले त्यो मनतातो दुधमा विष पिलाएर पिलाइदिन लाग्यो। छोराले बिचरा आमाले मलाई दुध पिलाउनु भनेर अत्यन्त खुसीले गदगद भएर त्यही दुध पान गर्दै थियो। त्यति बेलै प्राण गयो। अब के गर्ने? प्राण गयो।